हजुरले बुझेको इन्जिनियरिङ एजुकेसनमा पिएले कस्तो योगदान दिइरहेको छ अथवा नजिकबाट हजुरले पिएलाई कसरी सम्झनुहुन्छ?
पिएलाई हामीले धन्यवादै भन्नुपर्छ। नबुझ्ने मान्छेहरू त के के भन्छन् मलाई थाहा भएन। म त पिएसँग नजिक बसेर काम गरिरहेको छु होइन। पिएले पहिलो काम के गर्छ भने इन्जिनियरिङ किन पढ्ने भनेर बताउँछ देशभरि गएर होइन।
हजुर सर। हजुर।
उसले आफ्नो पैसा गएर देशभरि गएर इन्जिनियरिङ कसरी पढ्ने, इन्जिनियरिङ किन पढ्ने भनेर बताउँछ। अर्को कुरा उसले के गर्छ भने पिएले के गरिरहेको छ भने देशभरि इन्जिनियरिङ पढ्नको लागि त विद्यार्थीलाई रोकेको छ नि त।
हजुर।
यहीँ नै पुल्चोकमा इन्ट्रान्स देऊ भनिरहेको छ, अथवा पोखरामा देऊ भनिरहेको छ, अथवा पूर्वाञ्चलमा हाम्रै यहाँ पढ भनिरहेको छ।
हजुर।
किनभने यतिको एजुकेसन हामीकै छ, तिमीहरू पैसा तिरेर बाहिर जान पर्दैन। अब कसैले स्कलरसिप पाएर जान्छ बेटर कलेजमा भने त त्यो राम्रो कुरा हो, नत्र पिएले त्यो गरिरहेको छ।
हजुर।
हामी नै पनि मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल पनि पिएसँग एसोसिएसन भएर पूर्वमा पिएले दिने जति फेसिलिटी हामी दिन्छौँ भनेर बसिरहेछौँ, हामीले चलाइ पनि राखेका छौँ होइन।
हजुर सर। हजुर सर।
त्यसो पिएलाई त धन्यवाद भन्नुपर्छ। अब अर्को कुरा किन पिएलाई के कुराले नै हेर्नुपर्छ राज्यले, यसले यो 4 महिना पढाएर अनि 8 महिना चाहिँ यो कसरी बाँचिरह होला, यसको त मेजर प्रब्लम छ नि त यो।
हजुर। हजुर।
यति हुँदा पनि यो बाँचेर यो लागेर यो गर्नु भने चाहिँ म पिएमा भएर भने होइन कि साँच्चै यो ठुलो कुरा।
हजुर सर।
अब नबुझ्नेले त के भन्छ नि, त्यसमा कुनै मतलबको कुरो भएन।
हजुरले जस्तै पिएको बारेमा धेरै कुराहरू पनि बताइदिनु भयो। जस्तै एजुकेसन सेक्टरमा टेक्निकल एजुकेसन पढेका विद्यार्थीहरूले नेपालमै बस्ने कि विदेश जाने भनेर दुई खालको यो दुविधा छ विद्यार्थीहरूमा। ती विद्यार्थीहरूले चाहिँ अब नेपालमै बस्न सकिन्छ, टेक्निकल एजुकेसन गरेर पनि नेपालमै केही गर्न सकिन्छ भन्ने कुरा विद्यार्थीहरूलाई चाहिँ कसरी आश्वासन गर्न सकिन्छ?
दुईवटा कुरा, अब त्यो त आश्वासन त अब पहिलो कुरा के हो भने विद्यार्थीहरूले कम बुझ्या हुन्छन्। आजकलका विद्यार्थीहरूले कम बुझ्या हुन्छन्, धेरै बुझे जस्तो गर्छन् होइन।
हजुर। हजुर। हजुर।
आधा भरेको गाग्री धेरै छचल्क्या जस्तै भइरहेको छ आजकल।
हजुर।
12 कक्षा पास गरेपछि मैले संसारै बुझेँ भन्ने छ। मेरा भाइ बहिनीहरूलाई अनुरोध चाहिँ के हो भने तिमीहरू स्कलरसिप पाउँछौ, 100% स्कलरसिप पाउँछौ भने बाहिर पनि कस्तो पढाइ हुन्छ गएर हेर, नत्र भने अब हामीले कम्पेयर गर्ने अन्त त्यही इन्डिया कम्पेयर गर्ने होला। इन्डियामा भन्दा हामी कहाँ पढाइमा कुनै पनि एङ्गलबाट हामी कम छैनौँ, कुनै पनि न हामी सिलेबसमा कम छौँ, न हाम्रा टिचरहरूमा कमी छ, न हामीमा कुनै पनि चिज हो।
हजुर। हजुर।
हामी इन्फ्रास्ट्रक्चरमा अलिकति कमी होला, अब हामी अलि सानै देश छौँ, त्यसमा अलिकति कमी होला त्यो मान्छौँ।
हजुर।
र पैसा पनि त त्यहाँ महँगो छ नि।
हजुर।
जस्तो त्यहाँ तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, एनआइटी भनेको पुल्चोक जस्तै हो भनौँ न इन्डियाको होइन।
हजुर सर। हजुर।
अब पुल्चोकमा पढ्नको लागि तपाईँलाई कति लाग्ला भने फुल पेइङमा पढ्दाखेरि पनि 4, 4.5 लाख, 5 लाख लाग्ला होइन, धेरै लाग्यो, मैले एक्ज्याक्ट हेरिनँ होइन।
लाग्छ लाग्छ। हजुर सर।
तर तपाईँले त्यो एनआइटीमा गएर पैसा तिरेर पढ्न पऱ्यो भने इन्डियनहरूले पर सेमेस्टर 80 हो कि 82 हजार आइसी तिर्दा रहेछन्। त्यो भने नेपाली कति भयो त? 1,50,000 भयो पर सेमेस्टर।
हजुर।
भनेपछि कति लाग्यो त हिसाब गर्नुहोस् त, 8 सेमेस्टर 8 4 12, 12 लाख त, 12 लाख नेपाली त यतिको पुल्चोक जतिको क्याम्पसमा पढ्दाखेरि लागिराखेको छ इन्डियनहरूलाई नै भने मैले, नेपाली कुरा होइन।
त्यही लाग्यो। 12 लाखभन्दा बढी लाग्छ। त्यति लाग्यो। हजुर सर। हो। हजुर।
अब त्यहाँ गएर उनीहरू फ्रीमा पढ्न पाउँछौँ, स्कलरसिपमा निकाल्छन् भने जहाँ गएर पढिदिनुहुन्छ साथीहरू।
हजुर।
मेरो चाहना त अक्सफोर्ड गएर पढ होइन, एमआइटीमा नाम निकाल, मेरो चाहना त त्यो हो नि त।
हजुर। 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 हो।
अब सक्दैनौ भने चाहिँ यहाँ आफ्नो घरको भात खाएर घरमा बसेर पढ्न छोडेर अन्त नजाऊ, एउटा कुरा त्यो।
हजुर। हजुर।
अर्को कुरा पूर्वको मान्छेहरूलाई पनि यहाँ आउन नपरोस्, काठमाडौँ आउनु नपरोस्, पश्चिमको मान्छेलाई पनि काठमाडौँ आउनु नपरोस्, काठमाडौँको मान्छेलाई भयो होइन।
हजुर। हजुर सर।
त्यस्तो किसिमको हामीले एजुकेसन बिल्डअप गर्नुपर्छ। अहिले बिल्डअप भइरहेको छ सर। जस्तो पूर्वलाई लाग्छ हामीले धेरै रोकेका छौँ, धेरै रोकेका छौँ, धेरै सस्तोमा दिएका छौँ होइन।
हजुर सर।
जस्तो भनौँ न, तपाईँहरूकै पनि हामी आएर के गर्यौँ भने पिएसँग एसोसिएसन गर्यो नि त।
हजुर।
पिएले अहिले डिजिटल, पिए डिजिटल भन्छ कि उसले विद्यार्थीहरूलाई सिकाइरहेको छ, अपग्रेड त गरिरहेको छ नि त। 12 कक्षा पढेपछि इन्जिनियरिङको बिचको पुलको काम त गरिरहेको छ नि त उसले होइन।
गरिरहेको छ सर।
त्यो त मेजर कुरा हो नि त।
हजुर।
जहिले अहिले हामीलाई प्रब्लम के भने 12 कक्षाबाट अब बी फर्स्ट सेमेस्टरमा गएपछि विद्यार्थी धेरै फेल हुन्छन्। किन फेल हुन्छन् भन्दाखेरि उनीहरूले त्यो बुझेकै हुँदैन कि।
हो।
जस्तो फर्स्ट, सेकेन्ड र थर्ड सेमेस्टरसम्म भने त हामीले त यता पढेको थ्योरीलाई इन्जिनियरिङमा कसरी कन्भर्ट गर्ने भन्ने नै हो हाम्रो।
हजुर। हजुर।
चाहे त्यो फिजिक्समा तपाईँ लिएर जानुहोस्, चाहे म्याथमा लिएर जानुहोस्, जेमा लिएर जाँदा पनि होइन।
हजुर।
भनेपछि त्यसको यो बिचमा यो 3-4 महिना यसले जुन पढाएर विद्यार्थीलाई त्यो पोख्त बनाइदिन्छ नि, त्यसले गर्दाखेरि एउटा पुलको काम गरेको छ।
हजुर सर।
अब मलाई त पिए राम्रो लाग्छ, अघि नै भनिहालेँ होइन, सबैले राम्रो मान्नुपर्छ होइन, अरूले गरी खायो भने रिस गर्न हुँदैन।
हजुर सर। हजुर। हजुर।